क्याथोलिक मण्डलीमा बिशप प्रेरितहरूको उत्तराधिकारी हो, जसले पवित्र आदेशको पवित्रताको पूर्णता प्राप्त गरेको छ र सुसमाचार घोषणा गर्ने, आत्माहरूको हेरचाह गर्ने र धार्मिक जीवनलाई प्रवर्धन गर्ने आफ्नो गोठाले मिसन पूरा गर्न एक विशेष मण्डली वा धर्म प्रान्तको हेरचाहको जिम्मा पाउनु भएको छ। उहाँ पोप, अन्य बिशपहरू, उहाँलाई सुम्पिएको धर्म प्रान्त र विश्वव्यापी मण्डलीसँगको मेलमिलापमा एकताको दृश्य चिन्ह पनि हुनुहुन्छ। ख्रिस्टको मिसनमा साझेदारी गर्दै बिशप एक शिक्षक, पुरोहित र गोठालो हुन्। शिक्षकको रूपमा उहाँले सुसमाचारको घोषणा गर्नुहुन्छ र धर्म सिद्धान्त र विश्वासको रक्षा गर्नुहुन्छ। एक पुरोहितको रूपमा उहाँले विश्वासीहरूलाई संस्कारहरू, विशेष गरी युखरिस्त सञ्चालन गरेर पवित्र गराउनुहुन्छ। गोठालोको रूपमा उहाँले ख्रिस्टको प्रतिनिधिको रूपमा उहाँलाई सुम्पिएको विशेष मण्डली वा धर्म प्रान्तलाई शासन गर्नुहुन्छ। बिशपहरूको जयन्तीको अवसरमा पोप लियो चौधवाले जोड दिन्छन् कि बिशपहरू उनीहरूको भविष्य सूचक विरासतका प्राथमिक संरक्षक हुन्, जुन उनीहरूले आफ्ना शब्दहरू र जीवन मार्फत परमेश्वरका मानिसहरूलाई हस्तान्तरण गर्छन्। उनले टिप्पणी गर्छन् कि एक बिशपले परमेश्वरमा आधारित र मण्डलीका सेवा गर्न समर्पित जीवन मार्फत आशाको यो साक्षीको मुख्य पक्षहरूलाई प्रष्ट गर्दै आशालाई मूर्त रूप दिन्छन्। पहिलो, बिशप उहाँलाई सुम्पिएको विशेष मण्डलीमा एकताको दृश्य सिद्धान्त हो। उहाँले विकास र सुसमाचार फैलाउन विविध उपहारहरू र सेवाहरूलाई प्रवर्धन गरेर सदस्यहरू र विश्वव्यापी मण्डली बीचको मेलमिलापलाई अग्रसर गराउनु पर्छ। दोस्रो, बिशप एक मानिस हो जसले धार्मिक जीवन बिताउँछ अनि पवित्र आत्माको प्रेरणाप्रति पूर्ण रूपमा विनम्र भई विश्वास, आशा र परोपकारले भरिएको हुन्छ र आफ्नो दैनिक जीवनका विभिन्न परिस्थिति र चुनौतीहरू सामना गर्दा पवित्र आत्माको उक्त प्रेरणाले प्रज्वलित हुन्छन्। तेस्रो, बिशप विश्वासको मानिस हो जसले परमेश्वरको अनुग्रहद्वारा दूरदर्शिता अपनाउँछ अनि लक्ष्यलाई झल्काउँछ र परीक्षाको समयमा दृढ रहन्छ। आफ्नो मण्डलीमा बिशपले मध्यस्थकर्ताको रूपमा काम गर्छन्, किनभने आत्माले उनको हृदयमा विश्वासको ज्वालालाई जीवित राख्नुहुन्छ। चौथो, बिशप आशाको मानिस हुन्। विशेष गरी मानिसहरूको जीवनमा कठिनाईको क्षणमा बिशपले एक धार्मिक गुणद्वारा उनीहरूलाई निराश नहुन मद्दत गर्छन्। केवल आफ्नो शब्दहरूद्वारा होइन, तर आफ्नो निकटताद्वारा साहस दिन्छन्। अन्तमा बिशपले आफ्ना सबै कार्यहरूमा, चाहे प्रचार गर्ने होस्, समुदायहरूलाई भेट्ने होस् वा निर्णय लिने होस्, प्रेरितिक परोपकारलाई मूर्त रूप दिन्छन्। ख्रिस्ट भलो गोठालोबाट प्रेरित र दैनिक युखरिस्त र प्रार्थनाद्वारा प्रेरित भएर उहाँले आफ्ना पुरोहितहरू, विशेष गरी संघर्ष गरिरहेका वा बिरामीहरूलाई भातृ प्रेम देखाउनुहुन्छ। उहाँको हृदय र घर सबैको निम्ति खुल्ला राख्छन्। बिशपहरूको जयन्तीको यस पुण्य अवसरमा दार्जिलिङका प्रथम बिशप स्वर्गीय बिशप एरिक बेन्जामिन, हाम्रा वर्तमानका bishop Reverend Bishop Stephen Lepcha, Archbishop Thomas D'Souza, Archbishop Vincent Ayan, Bishop Clement Tirkey अनि बिशप पल सिमिकप्रति परमेश्वर कहाँ कृतज्ञता व्यक्त गरौं, जसले ख्रिस्टको साक्षीको रूपमा हाम्रो दार्जिलिङ सिक्किम धर्मप्रान्तको माटोमा आफ्नो विश्वासको जीवन बाँडे। परमेश्वरले तपाईहरू सबैलाई आशीर्वाद दिइरहुन्।
In the vineyard of the Lord, you were called by name to shepherd his flock with a heart aflame. Through valleys low and mountains steep, you watched, you prayed, you've sown, you've reaped. With staff in hand and eyes on Christ, you've walked the road of sacrifice, a servant leader, firm yet kind, with gospel truth and love entwined. Years may pass, like a flowing stream, but grace remains in every dream. You nurtured for your church, your land, with an open heart and guiding hand. This Jubilee, a sacred sound, where mercy and joy in you abound. Heaven rejoices, earth gives cheer, for your faithful steps year after year. O Bishop Stephen, chosen and blessed, may your soul in Christ find rest, not of ending, but renewed delight, to walk still further in his light. So we gather with grateful hearts today to honor you, to bless, to pray. Ad multos annos, long may you live, for still you have so much to give.